हेलो नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज हामी बाहिर यसो घुम्न जाउँ भनेर बन्दको बन्दै छ, त्यही भएर बन्दको बेलामा कोठामा मात्रै कति बस्नु भनेर तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। यस्तो बन्द बेलामा तपाईँहरू नि अब बाहिर त निस्किन पाउनुहुन्न होला, सबैजना कोठा कोठामा मात्रै होला, गाउँघरको मात्रै हो बाहिर फेर निस्किन पाउने। काठमाडौँ सहरतिर भएको त बाहिर निस्किनै पाइँदैन। अब बन्दले गरेर, जुलुसले गरेर, यो अब जुलुसले अब कति दिनसम्म बन्द हुने हो थाहै छैन, अब निश्चित अब समय तोकेकै छैन, त्यही भएर अहिलेसम्म बन्द छ। बालबच्चाहरू पुरा स्कुलहरू पनि बिदा भएको भएर बच्चाहरूको पनि पढाइ बिग्रिने भयो। चाडबाडको बेलामा अब कामधाम कसैको छैन, सबैजना घरमा बस्यो खायो, त्यही मात्रै हो, काम सामहरू केही छैन। बालबच्चाहरू बिदाले गरेर सबैजना घरमै बस्ने। उताबाट हिँड्यो भने त पुरा धुलै धुलो हुन्छ रोडको। अनि यतैतिर यसोलाई कति कोठामा मात्रै राखिरहनु भनेर यसलाई घुमाउन नि ल्याएको कि एन्जिलालाई, होइन सानो? कति कोठामा त गुम्साएर राखिरहनु भनेर कि, त्यही भएर त्यसलाई पनि यसो बाहिर अब बेलुकाखेरको टाइम पारेर यसो हावा खानालाई। सानो रमाइलो भयो, रमाइलो भयो? कति कोठामा मात्रै बसिरहनु है, अहिले त यतातिर आउन भयो है, रमाइलो भयो।
कति राम्रो छ हेर्नु सानो पेड़।
थाहा तिमी बाबा मात्रै आयो आयो भन्थ्यो, अनि तिमीलाई पनि लिएर आएको कि, त्यही भएर
हिजो तपाईँ यहीँ हो।
हो। आऊ यताबाट आउन। घरमा राख्यो भने नि फेरि अरू बच्चाहरूसँग कहाँ कहाँसम्म खेल्न जान्छ कि, त्यही भएर यतातिर ल्याएको। पुरा खुसीले दौडिरहेछ बच्चाहरूलाई नि रमाइलो नि भयो। ठ्याक्क बेलुकाखेरको सुमधुर हावा। बे यताबाट सानो है,
आयो। कति राम्रो छ है।
राम्रो रहेछ, राम्रो लाग्यो। अब बन्दले गरेर कोठाको कोठै हुन्छ, कोठामा मात्रै कति बसिरहनु।
बाबा हेर्नु न, यो निस्किरहेको छ है।
ल
वा
बाबाभन्दा पनि तिमी नै ठुलो हो।
हेर्नु न।
हेर पानी पानी माथि र पानी परेछ कि, त्यही भएर पानी खोला माथि आउला जस्तो छ है।
अनि यहाँ पनि लड्यो भने
कहाँ लड्छ त अनि यहाँ चाहिँ लड्दैन है, पुरा खोला ठुलो आएर छ कि, त्यही भएर माथि र पानी परेको छ, यहाँ त्यति साह्रो पानी परेको अहिले लड्छ, कहाँ कहाँ चढ्छ कि यो त बाँदर जस्तो छ कि ऊ। अब माथि चढ्यो। वाह पुरा घरबाट बाहिर आउनु यतातिर आउन पाएको कम त खुसी भएर खुसीले गदगद छ यो। के गर्यो त्यस्तो ऊ?
म यहाँबाट हिँड्छु, म झम्फाल्छु है। हाँसो मान्न, हाँसो मान। वा हाम्रो यसलाई के भन्छ?
बारीले खेल्ने ठाउँ रहेछ, पार्क पार्क।
होइन, पारक। पारक। बाबा हेर्नु न, यसो साइकल गर्ने छु।
पारी चाहिँ रहेछ।
पारे हो कि? यिनीहरू पनि हेर्नुहुन्छ है। अरे
शीतल हावा आएर बेलुकाखेरको टाइम पनि भयो। अब बिहानतिर त्यति निस्किनै दिँदैन क्या, 10 बजेबाट पुरा बन्द हो। त्यही भएर यति अहिले बेलुकाखेरको टाइम पारेर यसो यसलाई पनि फ्रेस हुन्छ भनेर लिएर आएको एन्जिलालाई पनि। अब बाबा छोरी मात्रै छ घरमा, अब त्यति बाहिर साहिर जान नपाउने, काम धाम छैन।
यो के भन्छ र?
अब अहिले त सबैजनाको काममै छैन, काम गर्न नि जान पाइँदैन बाहिर, बन्दै गरिदिएको छ, त्यही भएर है सानो।
कति राम्रो।
अब स्कुलहरू पनि बिदा छ, कहिले खोल्ने हो थाहै छैन। लास्ट चिन्ता भइसक्यो, टेन्सन भइसक्यो। बच्चाको एक्जाम आउँदैछ, एक्जामको बेलामा अब यस्तो बन्द भएपछि अब एकजनाको मात्रै एक ठाउँमा मात्रै बन्द होइन, सबै ठाउँमा बन्द हो। अब सबैजनाले अब यस्तै हो, के गर्नु त, अब चित्त बुझाउनै पर्यो। अब यस्तो बेलामा त बन्दै गर्नु परिहाल्यो होइन सानो?
बाबा
ल पुरा जङ्गलमा आयो बाघ आउला, बाघ के गरेको नपाएर त्यो बाँधेको होला कि अरूले छोडिदियो किनभने बाघ आउला है सानो है।
किन बानेको? यो बानेपछि हो छैन होइन
पुन्टु यहाँ बाघ आउँछ के हो? आउँदैन बाघ? ल जाऊँ उतातिर जाउँ, हिँड।
खेल्नलाई। ओके पुग्न यो यसलाई बानेको।
ल छोडिदियो,
ओके बाबा मलाई यहाँ खेल्ने के?
त्यहाँ राम्रो ठाउँ छ कि कहाँ
ओ या ओ
त्यहाँ पारी त नि कसरी जानु नि, भोलि पर्सि जाने?
ओ यहाँ चढ्ने अनि जाने।
ल यताबाट। त्यहाँ उता त जानलाई टाइम लाग्छ कि, धेरै टाइम लाग्छ अनि। हो अब आज हिँड्ने भयो है, उतातिर हिँड्नु। आज ल्याइदिएको यतातिर हिँडेको थिएन। के के उही अहिले फेरि मार्ला, अरूले भाँचेको फेरि तिमीलाई भाँच्यो भनेर फेरि महानगरले तिमीलाई जरिवाना गर्ला है छोरी। अरूले भाँचेको फेरि तिमीलाई दोष लाउला नि त है बेबी सानो। त्यही त अरूहरूले गरेको हो फेरि है, गाली गर्छ कि। आऊ ल।
कति रमाइलो भयो है कोठा चाहिँ, रमाइलो हुने है।
हो कोठामा अनि कहाँ रमाइलो हुन्छ त नि, कोठामा त बसिरहनु पर्छ। कोठामा चाहिँ रमाइलो हुँदैन भन्छ, हुन पनि हो। अब कोठामा त के रमाइलो हुन्थ्यो र बसिरहँदा, स्कुलमातिर भयो त अलि पढिरहन्थ्यो, साथीहरू हुन्थ्यो सबैजना भएपछि उसलाई नै रमाइलो हुन्थ्यो। सानो हाँगाहरू भाँच्ने काम नगर है, फेरि गाली गर्छ है। यहाँ त समाज छ नि, यहाँ भात हुँदैन यिनीहरूलाई बिरुवाहरू। सर्प हो तिमीलाई पानी नि छुइसकेको छ होइन?
मन्ती
यहाँ पुन्टु ओ अहिले तिमीलाई चाहिँ पिट्छ, तिमीले चाहिँ बिगार गर्यो भनेर झन्। हो अनि माथि आएर हावा लागिरहेको छ नि, त्यही भएर कस्तो शीतल हावा है है बेबी।
अमिलो छ है।
अमिलो। ल माथि जाने, माथि जाने हो
किन?
अब माथि जाने हो कि भनेर। कति गुम्सेर मात्रै बस्नु हुँदैन सानो, त्यही भएर घुम्न नि आएको यतातिर होइन। के खाएको तिमीले?
के नै खाएन।
अनि के ठुक ठुक गरिरहँदा? हेर यता, मम्मीलाई के भन्नु छ? मम्मीलाई के भन्नु छ? मलाई घरमा बस्दाखेरि झ्याउ लाग्यो, यहाँ घुम्न ल्याएर रमाइलो भयो। सानो ल कहाँ उता जाने? कस्तो चिसो भइरहेछ कि यता चाहिँ। सर पुरा खोला बढ्यो भने त यहाँ जाउँदा चक्चक नगर बेबी। ए पुन्टु चकचक नगर न, चकचक नगर, चकचक नगर।
कति रमाइलो भयो
हो। ल नाच न त, रमाइलो भयो त नाच। रमाइलो भएन न? फुल
त्यो सानो फुल छ नि।
त्यो भोलि पछि ठुलो हुन्छ।
भोलि यत्रो।
अहिले तिमी पनि सानो छ, तिमी पनि भोलि पछि ठुली हुन्छ।
बाबा म एक्सर्साइज गर्ने यसरी।
हुन्न, त्यहाँबाट ऊ दादाहरू हुनुहुन्छ फेरि गाली गर्छ नि, देखेन?
खोइ दादा।
ऊ पर पानी हालिरहेछ। सानो पानी हालिरहेछ कि अहिले फेरि अहिले गाली गऱ्यो भने है बन्द नगर।
मैले हेरेँ।
नो बन्द किन गर्नु नि, अहिले गर्नु भइहाल्छ नि।
बन्दै
पुरा गाडीहरू पुरा बाटो बन्द, काम नचलेर सबै थन्केर बसिरहेको छ। सानो त्यहाँ चर्चा नगर है। यसले त ऊ यताले हो यस्तो भइरहेछ कि उसलाई।
ओके, एक्सर्साइज गर्ने।
अँ ल गर्ने भने न, ल यता कुन एक्सर्साइज एक्सर्साइज मान्छे धेरै छ भन्दा पनि नहुने यसलाई। ऊ पुरा खालि घरमा राख्दा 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 उता हैरान दिक्क भएको, बाहिरतिर आउन भएपछि त यस्तो दौड्या दौडेछ नि। आऊ सानो आऊ। त्यहाँबाट ठाउँै छैन त अनि कतिखेर पालो आउनु तिम्रो? गाडीहरू चल्न नमिल्ने भएर दायाँ बायाँ पुरा गाडी नै गाडी पुरा लाइन छ।
म आँखा चिम गर्छु म छु है।
कहाँ जाने तिमी?
एक्सर्साइज गर्न।
यस्तो सुकेको मान्छेलाई नि एक्सर्साइज गर्नु भने यो त बच्चालाई पनि।
एक्सर्साइज गर्न पर्ने नानी।
हो त्यही भएर
बडी बनाउने, बडी।
ओहो बडी बनाउने, पुरा बडी बिल्डर बनिगयो।
धेरै
त्यही भएर यता जाँदैछु कि सानेपाको यो के अरे वडा कार्यालय अगाडि छ, त्यही भएर त्यहाँ लाँदैछु मैले यसलाई। अहिले हामी चाहिँ यहाँ इन्द्र मन्दिरनिर आइपुगिसक्यो।
कति टाइम भएको छ एक्सर्साइज?
आइस ल गर गर गर, एक्सर्साइज गर्ने भनेन, लु गर, खालि एक्सर्साइज गर्ने एक्सर्साइज गर्ने। ल खुट्टामा लाग्छ है, अलि बिस्तारै गर, ल गर गर, ल चलाउँछ। ठुलोलाई जान्छ, सानो बच्चालाई अलिक अप्ठ्यारो हुन्छ, त्यही भएर चलाइरहेको छ उसले। साइकल चलाउन जान्छ नि यस्तो गऱ्यो भने। ल गर गर गर, खुट्टा फुस्क्यो, खुट्टा टेक न, खुट्टा टेक हो, चलो ल गर गर, ल चलाउ छिटो, ल एन्जेला गाडी चलायो है, ल ओहो ओहो, खालि एक्सर्साइज गर्ने एक्सर्साइज गर्ने। ल जा, बडी बनाउनु भनेन, यस्तोले पनि बडी बनाउँछ? यसरी घुमाउने हो नि त यी बाबुलाई यसरी यस्तो गरेर यी रोइ रोइ लगाएर हातको एक्सर्साइज घुमायो घुमायो, रमाइलो हो। हाँ ल चलाउ, फुस्क्यो भने चाहिँ खुट्टा लाग्छ, खुट्टा चाहिँ नझिका, टेकिरह हो। ल माथि नि झुन्डिन हो, गर गर सानो, माथि गर्न, माथि लु, माथि झुन्डिन। जिम गर्नु, जिम गर्नु होइन, जिम गर न भयो। ल खुट्टा लाग्ला, ओ ओ
लायन अब
ल भयो जाउँ, रात पर्न लागिसक्यो कि यसलाई त के के ल हल्ली हल्लाउ न, आफै यसरी हल्लिने के, स्विक स्विक गर न हो, भयो त गो है, भयो पुग्यो। म त्यहाँबाट रैँ रैँ गर्न यसरी यसरी बाबा जस्तै यस्तो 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 मरक मरक लाएर मर्काउँदा हो, मरक्क मरक्कम पातले कम्मर। ल ठुलो मान्छेलाई
अब धेरै एक्सर्साइज गर्नु पर्छ है।
त्यही त। के बनाउने रे
पातलो
अघि चाहिँ ज्यान बनाउने रे
पातलो बनाउने अनि ज्यान बनाउने बडी।
हो, बडी बनाउनु पर्छ हो र है।
बाबा अझै एक्सर्साइज गर्नु
ल भने रात परिसक्यो, अब फेरि भोलि आउने कि, भोलि पर्सि आउने कि।
भनेपछि फेरि
हस्, हिँडेपछि पसिना आउँदैन त नि डल्ली? हाँ
के भन्नुहुन्छ?
हिँडेपछि पसिना आइहाल्छ नि त। हामी कति धेरै हिँडिसक्यो है, पुरा बाटो खाली। अहिले बेलुकाखेर भएछ, हल्का फुल्का बाइकहरू हल्का गाडीहरू हिँडिरहेको छ, नभए त पुरा उ छ कि।
तपाईँ पनि बढी छ नि
ल त साथी हो, आजको लागि यति नै हो। धेरै त्यति हिँड्न नमिलेर उतासम्म हिँड्न छैन, अब कोठामा पनि जानुपर्छ। त्यही भएर तपाईँहरूले अब हाम्रो लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला।
होइन, हामी चल्न जानलाई हो कि एक्सर्साइज? अब
तपाईँहरू
अब बन्द।
अब बन्द है, क्लोज।